म त रोएँ दाइ।
तपाईँहरूलाई कस्तो लाग्यो? ल त वान मोर टाइम हेर्नुपर्छ है।
मलाई तपाईँहरूलाई एउटा प्रश्न के सोध्नु छ भने, ल एउटा प्रश्न उहाँहरूलाई म के सोध्छु भने, फिल्म हेरेर सधैँ अडियन्स रुन्थे तर तपाईँहरू रोएको पाइयो, किन हो त्यस्तो?
हामीले कुन चाहिँ घेरा चाहिँ पार गर्न नपाउने हो?
ए हामीलाई
त्यो एउटा
हामी पनि त मान्छे नै हो नि, हाम्रो पनि फिलिङ्स छन् नि होइन, हामी पनि रुन्छौँ होइन। म पर्सनली त म आफै एकदमै इमोसनल मान्छे नै हो होइन। र यो मुभी हेर्दै गर्दा एक खालको एउटा जर्नी छ, त्यो जर्नीमा उतार चढाव, इमोसनल सायद अलिकति कतै न कतै हामीले त्यो गर्ने भनेर त होइन, तर जादुहरूको पार्टहरू आउँदा त्यो आउँदा चाहिँ मान्छेहरूले अलिकति इन्जोय गरिराख्नु भएको थियो नत्र या इमोसनल एउटा जर्नीमा बग्दै जाँदाखेरि चाहिँ आँसु त बगि नै हाल्छ नि।
त्यही हो।
उहाँ चाहिँ भर्खर कोरियाबाट रिटर्न हुनुभएको स्यामे, उहाँ चाहिँ कोरिया जान खोज्नु भएको सीताराम।
अब पहिला तालु थियो, अब अहिले छैन, चिन्नुहुन्न होला है। तालु चिनाउनुको लागि चाहिँ तालु बनाएर आउनु पर्ला जस्तो लागिरहेछ। अब जे भने पनि यो मुभी चाहिँ धेरै राम्रो बनाएको छ है। म पनि धेरैचोटि भावुक भएको, यो सुटिङमै रोएको मान्छे हो म। अब यसमा फिल्म हेरेपछि झन् रुन मन लागिहाल्यो। अब सबै अडियन्सहरूलाई मनपर्छ भन्ने आशा छ, सबले मन पराइदिनुहुन्छ भन्ने एकदम पुरा आशा लिएर बसेको छु होइन। सबैजनाले गएर हेर्नु होला भनेर तपाईँहरूले यसो खबर गरिदिनु होला, न त हजुरहरू बिना त यो सम्भवै छैन कि अडियन्सहरूसँग पुग्न यो सबै कथाहरू होइन। त्यही भएर हजुरहरूले चाहिँ नि सक्दो अडियन्सलाई पुर्याइदिनु।
हुन्छ, सर्वप्रथम त विजय दाईलाई एकदम शुभकामना, जुन चाहिँ पूर्णबहादुरको सारङ्गी पछि तपाईँको करियर पनि एक्सिलरेट भएर गइरहनु भएको छ है। अब यो पनि दोस्रो पूर्णबहादुरको सारङ्गी बनोस्। यो भनिरहँदाखेरि तपाईँले आफूले अलिकति सीतारामदेखि अलग भएर आफूलाई पर्दामा हेरिरहँदाखेरि के महसुस गर्नुभयो त? सीताराममा केही कमी कमजोरी पनि छ कि अलिकति तपाईँ भएर होइन है, सीतारामलाई छुट्टै क्यारेक्टर बनाएर भनिदिनु।
यस पात्रमा गरिसकेपछि अहिले हेरिरहँदा आफैले यति कुरा अझै गर्न सकिन्थ्यो भन्ने ठाउँहरू छन् कलाकारका हिसाबमा। तर अब दर्शक भएर हेरिरहँदा के के पार्टले यसरी लगिदिन्छ कि त्यो बिर्सिहाल्दो रहेछ। म आफैले पनि बिर्सिहाल्छु। यो कुरा गर्नुपर्ने थियो भने त अर्को सिन हेर्दा हेर्दा आफू इमोसनल भएर अर्को कुरा बिर्सिहाल्दो रहेछ। कहिलेकाहीँ घुप्प भइहाल्छ, रोकिहाल्छु, फेरि घुप्प हुन्छ, हेर्दैछु होइन। त्यो हिसाबले चाहिँ पात्रमा आफूले गरेको चरित्रमा केही कुराहरू, नयाँ कुराहरू अझै हाल्ने ठाउँहरू थिए, तर त्यो भ्याइएन, पाइएन। तर अहिले पनि हेरिरहँदा त्यो सीतारामलाई हेरिरहँदा त्यही सीताराम, माया लाग्दो सीताराम जो सपना देखेर सहर छिर्छ र त्यसको उतार चढाव हेरिरहँदा त्यही उल्झनमा आफू पनि परिरहेको, घुमिरहेको जस्तो लाग्छ। अब सुधार्ने ठाउँ त धेरै होला नि, तर अब हामी सिनेमा आउने मुखमा छौँ, त्यो अहिले त छुट पाइँदैन होला। तर अर्को कुनै सिनेमामा फेरि म गजबको काम गर्ने प्रयास त गर्ने छु।
अर्को प्रोजेक्टमा
गौरव सर, हजुरलाई चाहिँ ठ्याक्कै हेरिरहँदाखेरि अलिकति भला आदमी टाइपको देखिन्छ, क्यारेक्टर पनि हामीले त्यस्तै गरिरहेको पाउँछौँ, तर जुन यो मुभीमा अलिकति फरक क्यारेक्टर गरिरहनु भएको थियो, कस्तो लाग्यो हजुरलाई त्यो क्यारेक्टरमा छिरिरहँदाखेरि?
हजुर हजुर, अलिकति गाह्रो त गाह्रो कुरा नै थियो मेरो लागि होइन। झन् त्यो जादुवाला जुन पोर्सनहरू थियो त्यो चिजहरू पनि गर्नको लागि गाह्रै थियो मलाई। तर या जादुको उसको लागि चाहिँ मैले एक दुईवटा ठाउँहरूमा गएर मैले क्यारेक्टर इस्टाब्लिसको लागि चाहिँ आफ्नो क्यारेक्टर कसरी बनाउने भन्नको लागि यसो मैले जहाँसम्म याद छ पशुपतिमा साँझ साँझ एभ्रिडे 5:30 6तिर चाहिँ जादु देखाउनु हुँदो रहेछ। जसरी हामीले सिनेमामा जादु देखाएको छौँ नि त्यस्तै गरेर उहाँले जादु देखाउनु हुँदो रहेछ एभ्रिडे। सो त्यहाँ म गएँ, हेरेँ, त्यो बोल्ने तरिकाहरू ए भाइ भन्नेहरू योहरू हुन्छ नि, त्यो उहाँहरूले नै उहाँहरूबाटै मैले सिकेर आएको भनौँ न। त्यो सिकेर मैले अब यसमा चाहिँ अलिकति अब गर्ने प्रयास गरेको छु। र त्यो अब अर्को यो मुभीमा चाहिँ मैले देखेको चाहिँ हरेक क्यारेक्टरहरू सिचुएसनले गर्दाखेरि चाहिँ त्यस्तो हुन पुग्यो क्या। त्यो जुन तपाईँले अलिकति भन्नु खोजिरहेको त्यो रिसावाला पोर्सन भनिराख्नु होला तपाईँले होइन, त्यो पनि कतै न कतै सिचुएसनले गर्दा भएको नि त।
यता पनि हेर्दैन।
म सधैँ नै त्यस्तो मान्छे होइन म त्यो क्यारेक्टर चाहिँ, तर कहिलेकाहीँ हुन्छ केही सिचुएसनले गर्दा, केही मान्छेहरूले गर्दा, कहिलेकाहीँ मान्छेको मुड त हो अलिकति सन्किने कहिलेकाहीँ भइ नै हाल्छ, त्यसले गर्दा मात्रै, नत्र म खासै त्यस्तो नराम्रै मान्छे चाहिँ होइन।
जस्तै अनुभव लामो भए पनि होइन, हरेक पात्र निभाउँदाखेरि चाहिँ छुट्टै किसिमको ऊर्जा चाहिन्छ। तपाईँलाई त्यो क्यारेक्टरमा भिजिरहन कतिको गाह्रो भयो हजुरलाई?
त्यस्तो खासै मलाई गाह्रो चाहिँ भएन। मैले दुईवटा जस्तो पोर्सनमा गएर मैले दिमागमा आफै क्यारेक्टर चाहिँ त्यसरी गरेको थिएँ। अब यो जादुवाला चाहिँ मेरो लागि एउटा अलिकति च्यालेन्जिङ थियो भनौँ, किनभने त्यो मैले साँच्चै नै भन्नुपर्दा यो मुभीको लागि भनेर जब म प्रोडक्सन टिमहरूसँग, डाइरेक्सन टिमहरूसँग म त्यहाँ गएँ त्यो जादुको हेर्ने भन्ने ठाउँमा, त्योभन्दा अगाडिसम्म मैले साँच्ची नै भन्नुपर्दा मैले अहिलेसम्म उनीहरूलाई भनेको थिइनँ, मैले त्यसरी जादु मैले अहिलेसम्म हेरेको थिइनँ। मैले जुन सडकहरूमा या चौरहरूमा यसरी देखाइन्छ नि, यसरी जादु मैले अहिलेसम्म हेरेको थिइनँ। That was my first time मैले त्यसरी जादु हेरेको हुन्छ नि। मेरो लागि चाहिँ च्यालेन्जिङ त्यो पोर्सन चाहिँ थियो भनौँ। तर कतै न कतै त्यसमा मैले वर्कआउट गरेँ, सक्दो प्रयास गरेको छु। अब होपफुल्ली अब दर्शकहरूलाई पनि मनपर्छ भनौँ।
जस्तै विजय सरले चाहिँ अब क्यारेक्टर निभाइरहँदाखेरि है, जुन जनै हराए पछाडिको कथा छ त्यसलाई निभाउन कतिको गाह्रो भयो? तपाईँले मुखले आवाजले नबोले पनि तपाईँको व्यवहारले, तपाईँको जुन फ्रेम छ त्यो कुरोले धेरै पीडा दर्शाइरहेको थियो। त्यो खिच्न त हामीलाई हेरिरहँदाखेरि पनि रौँ रौँ लागिरहेको थियो। तपाईँ क्यारेक्टरमा कतिचोटि रुनुभयो नढाँटी भन्नु?
नडाँटी भन्दा मैले क्यारेक्टरमा 6चोटि रोएँ। 6वटा लेयर छ यो कथामा। यो पात्रले 6 ठाउँमा लेयर भेट्छ। घरबाट निक्लिसकेपछि लास्टसम्म एउटा 6वटा लेयरमा छ यो क्यारेक्टर। त्यो 6चोटि त म ठ्याकठ्याक रुइहाल्छु, तर बिचमा अहिले पनि त्यो पात्रलाई हेरिरहँदा, त्यो सीताराम भएर आफूलाई हेरिरहँदा त्यो इनोसेन्ट पात्रहरू देख्दा त्यत्तिकै माया लाग्दो देखिन्छ। अनि रुने ठाउँ चाहिँ 6वटा ठाउँमा चाहिँ म रोएकै छु। त्यो अहिले पनि हेर्दा रोएँ भनेर एकदम अड्किन्थ्यो, रोक्थेँ। फेरि त्यसरी सिनेमा गर्दा त्यो कुरामा भावुकता थियो नै, त्यसले रोएको छ। दिदीको पोर्सन जुन देख्नुभयो त्यसमा रोएकै छु। एकदम त्यो सम्झना आएको छ नि, दिदीलाई भनेको छ नि त, तँलाई पनि त म कति त याद गर्थेँ नि दिदी तिहारको बेला है।
त्यो जीवन्त अभिनय गरिरहँदाखेरि कुनै बेला छ त क्यामेरा नै चाहिँ स्टप गरेर एकछिन आफू नै रोएको अवस्था छ सम्झिन लायक?
यस्तो छ, म चाहिँ रोएको बेलामा उता डिरेक्सन टिम अब उहाँहरूले भनेपछि मात्र रोकिने हो, नभए आफ्नो क्यारेक्टरमा बसेर रुने काम गरिरहने हुन्छु। कहिलेकाहीँ मलाई सहज के बनाइदिनुहुन्छ भने म त्यस्तो बेलामा चाहिँ कोही बोलिदिनु हुँदैन, त्यो बेलामा शान्त भएर मैले आफ्नो काम गरिरहेको हुन्छु। इमोसनल जर्नीमा चाहिँ त्यो हिसाबले चाहिँ काम गर्ने प्रयास गर्छु। अब जहिले पनि त्यही नै हो।
हुन्छ, यता अरू
एकछिन है भाइ,
के भन्नु पर्यो?
दाइलाई कस्तो लाग्यो फिल्म?
अब सबभन्दा पहिले होइन मैले कसलाई बधाई दिने, उहाँलाई। अब एकचोटि बाउ बनेर मन जितेको, अर्कोचोटि छोरो बनेर मन जित्ने हो। अब नाति बनेर पनि जित्नुपर्छ होइन। एकदम बेस्ट सिनेमा बनेको छ होइन। अब यसलाई चाहिँ भन्दाखेरि कस्तो भन्दाखेरि एउटा स्टोरी टेलर जन्मेको छ क्या यो सिनेमाबाट। कथा मात्रै, मतलब कथा भन्ने एउटा निर्देशक मात्रै भनिनँ मैले, स्टोरी टेलर भने। सायद यो शब्द मैले योभन्दा अगाडि प्रेमगञ्ज भन्ने सिनेमा हेर्दा भनेको थिएँ कि एउटा राम्रो निर्देशकको उदय भएको छ यहाँबाट। धेरै आशा गर्न सकिन्छ। अब उहाँ त उहीँ हुनुभयो होइन। सिनेमा असाध्यै राम्रो बनेको छ। मैले हेरेको दसैँ पछाडिको 5वटा उत्कृष्ट सिनेमामा यो पऱ्यो कि त्यो चाहिँ प्रभाकरको सारङ्गी अनि के अन्जिला, उनको स्वेटर, सीतामल र यो मलाई अब यहाँ पैसा कमाएका फिल्महरू छुट्यो होला नि होइन। यो चाहिँ मेरो एङ्गलका बेस्ट फिल्म है। हेर्नुपर्छ यो सिनेमा। यस्ता सिनेमाहरू हेरिएन भने फेरि हामी पछि पर्छौँ। यस्तो सिनेमाहरू हेर्नुपर्छ। कुनै सिनेमाहरू पब्लिसिटीको अभावमा पछि पर्छन्, यस्तो सिनेमाहरू पछि पर्नु हुँदैन। यस्ता फिल्महरूले भयङ्कर व्यापार गर्नुपर्छ कि यस्तो फिल्मले भयङ्कर व्यापार गऱ्यो भने योभन्दा पछाडि झन् राम्रा निर्देशकहरू आउँछन्, झन् राम्रा सिनेमाहरू बन्छन् होइन। असाध्यै राम्रो सिनेमा बनेको छ। अब कमी कमजोरी यो छ भने औँल्याउन थाल्यो भने त्यो जसको सिनेमामा पनि हुन्छ। म संसारकै उत्कृष्ट सिनेमामा पनि यति धेरै कमी कमजोरी हामी केलाउन सक्छौँ होइन। तर जे बनेको छ उत्कृष्ट सिनेमा बनेको छ। असाध्यै मजा आयो हेर्दाखेरि। उहाँले दिल जित्नुभयो, उहाँले दिल जित्नुभयो, मजा आयो। अरू भन्नुपर्ने केही छ होइन। यो चाहिँ रियल फिलिङ्स है।
अब डिरेक्टरलाई पनि सोध्न चाहेँ मैले, यस्तो मर्मस्पर्शी कथालाई स्क्रिनमा ठ्याक्कै चित्रण गर्न कतिको गाह्रो छ त?
संसारमा सबैभन्दा गाह्रो चाहिँ भावनालाई चित्रण गर्नु हुँदो रहेछ। कहिलेकाहीँ मन हुरुक्कै अड्किँदा पनि चित्रहरू नफुर्दा रहेछन्। अनि जब ब्याकग्राउन्ड स्कोरको मिश्रणले अहिले हामीले इलिस कार्कीलाई पनि धन्यवाद दिनुपर्ने हुन्छ, लेखकलाई पनि धन्यवाद दिनुपर्ने हुन्छ, तर जुन बाबासँगको भावना भनौँ न यो फिल्मलाई, त्यो भावना जहाँबाट जागृत हुन्छ त्यहाँबाट चाहिँ एकदम गाह्रो निकाल्नलाई। त्यसपछि फ्रेमसम्म आउँदा र विजय बराल र गौरव पहाडी सर जस्तो कलाकार मैले पाउनु नै म अहोभाग्य ठान्छु।
अब यस्तो है, गौरव चाहिँ मलाई पहिलेदेखि नै मनपर्ने हो होइन। साँच्चीकै मनपर्ने हो। म फेरि एकदमै मनपर्ने एक्टर हो। उसले सही ठाउँ पाएको छ होइन। घरिघरि त अफलातुन हेरेर जस्तो लागिरहेको थियो मलाई होइन। उसको लागि अब मैले भन्ने के भन्ने, एकदमै राम्रो एक्टर हो होइन। म उसको कामबाट पहिलेदेखि नै मन परेको, अब अहिले आएर चाहिँ राम्रो गर्यो भन्नै पर्दैन। यति एक्टरले अभियसली राम्रो काम गर्नु नै हुन्छ होइन। यसमा पनि एकदम दिल खुस के मजा आयो हेर्नको लागि।
जस्तै स्क्रिप्ट राइटरले कथा लेखिरहँदाखेरि है, के सोचेर लेख्नु भएको थियो र फिल्म हेर्दाखेरि ओहो मेरो त यस्तो पो बनेको रहेछ त, अझै राम्रो बनेछ भन्ने लाग्छ कि लाग्दैन?
यो चाहिँ हाम्रो भानु सरलाई,
राइटरलाई बोलाउनु भानुस्।
मलाई अब यसको स्क्रिप्ट राइटर चाहिँ म होइन, स्क्रिप्ट कस्तो थियो मलाई थाहा छैन होइन, बुझ्नु भएन, म होइन नि त्यसको स्क्रिप्ट राइटर। अब स्क्रिप्ट कहिलेकाहीँ सिनेमा स्क्रिप्टभन्दा राम्रो पनि बन्छ, कहिले स्क्रिप्टभन्दा कमजोर पनि बन्छ। अब स्क्रिप्ट मैले पढेको पनि छैन, अनि अब त्यो चाहिँ उहाँले जजमेन्ट गर्ने हो।
हजुरहरूलाई चाहिँ कस्तो लाग्यो?
अब फिल्म समग्रमा फिल्म राम्रो बनेको छ कि होल प्याकेज कस्तो छ भन्दा प्याकेजिङ एकदम उत्कृष्ट छ कि सिनेमा राम्रो बनेको छ।
हुन्छ, अब फेरि के भन्छ, हजुर चाहिँ कोरिया कहिले फर्किनुहुन्छ त?
अब होप
हजुर कोरियाको
मनिष क्या
हजुरहरूले मन पराइदिनु भयो भने, अडियन्सहरूले मन पराइदिनु भयो भने फेरि हाम्रो अर्को पार्ट 2 नै बन्नेवाला छ होइन।
यो कपाल पनि उहाँको विग हो।
पार्ट 2मा फेरि म कोरिया जान्छु।
त्यो कपाल चाहिँ सक्कली हो।
यो ओरिजिनल हो,
यो सब
ए हुन्छ, हजुरहरू सबैलाई शुभकामना छ।
ओरिजिनल।
केही भन्नु छ अन्त्यमा, केही भन्नु छ?
यो हामीले मन मस्तिष्क र आत्माले बनाएको चलचित्र हो। कतिवटा भावनाहरू धेरै मान्छेमा फैलिएनन् भने भावना भावना नरहला जस्तो लाग्छ। यो भनेको एउटा गुड ह्युमन बिङ बन्ने सम्बन्धलाई केलाउने फिल्म हो जस्तो लाग्छ।
अब मैले चाहिँ के भन्छु भने मनिषले अब कलाकारिताभन्दा निर्देशनमा बढी ध्यान दिनु अनि एउटा राम्रो स्टोरी टेलर जन्मिन सक्ने सम्भावना उसभित्र पनि छ।
यो मैले अघि त्यही भनेको
उसले यसमा एसोसिएट निर्देशकको काम गरेको छ होइन। ऊ मेरो एकदम प्यारो भाइ। सिनेमा मै दिन्छु, उसले डाइरेक्सन गर्ने हो भने चाहिँ मैले यति राम्रो भने।
त्यो